मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
एकदमै धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपाल सर?
एकदम ठिक छ।
त्यो जनै पनि देखाउनु भएको छ,
ए देखियो, देखाउनकै लागि त गरे होइन, लगाएको चाहिँ छु होइन।
पहेँलो टिका पनि लाउनु भएको रहेछ आज।
आज श्राद्ध थियो आमाको, अनि त्यसै उपलक्ष्यमा जनै पनि धारण गरियो, टिका पनि लगाइयो, त्यही हो।
हस्, अब आमाको कुरा गऱ्यो भने तपाईँ नोस्टाल्जिक हुनुहुन्छ।
अब एकदमै पुर्खा हाम्रा होइन, यो जुन शरीर छ आमाकै शरीर हो, बाउकै शरीर हो होइन, जिन त हो नि हाम्रो होइन, बुबा आमाको।
हो त।
त्यही भएर श्रद्धा गर्नुपर्छ, सम्झिनुपर्छ भनेर जुन एउटा हिन्दू धर्ममा श्राद्धको जुन एउटा कर्म नै भनौँ, कर्म छ, त्यो पनि एकदमै राम्रो जस्तो लाग्छ क्या मलाई। अब कतिले अब फरक रूपमा लिलान्, तर कमसेकम आफ्ना पुर्खालाई, आफू जन्म दिने बुबा आमालाई, त्यो जिनलाई के हामीले सम्झिन, स्मरण गर्न त पायौँ। यो जापानमा पनि त्यस्तो रहेछ कि, यो रेयुकाई भन्नेमा म ट्रेनिङ लिएको थिएँ, त्यहाँ पनि पुर्खाहरूलाई एकदमै सम्मान गर्दा रहेछन् क्या।
ए,
एउटा राम्रो संस्कार हो होइन, कल्चर हो होइन।
संसारभरि नै हो पुर्खाहरूलाई सम्झिन्छन्।
अब पश्चिमीमा के छ, अरूमा चाहिँ एकदमै स्वाभाविक हो, सम्झिनुपर्छ कि आफ्नै जन्म दिने आमा बाबुलाई सम्झेनौँ भने, बिर्स्यौँ भने अब त्यो त अरूलाई के सम्झिन्छौँ होला र, अरूलाई के माया गर्छौँ होला र,
अलि अमेरिकामा चाहिँ छैन, तर अरूहरूमा छ। अब चाहिँ गोपाल सर तपाईँको पनि बिहे होला जस्तो लाग्यो मलाई,
किन नहोला जस्तो कसरी?
होला जस्तो लाग्यो क्या। होइन, अब अधिकांश बुवा आमाहरूले चाहिँ अस्ट्रेलिया बसेको, अमेरिका बसेको ज्वाइँ खोज्थे क्या। 45 कटेको भए पनि अमेरिकै बसेको, अस्ट्रेलिया बसेको खोज्थे होइन। अब यहाँ हाम्रो चेलीहरूको पनि रोजाइ चाहिँ विशेष गरी विदेशै बस्ने पिआरवाला होइन, ग्रिन कार्डवाला, अझ सिटिजनवाला नै हुन्थ्यो। तर के गर्यो भने त सिटिजनवालाहरूले पनि बेहाल बनाउँदो रहेछन्। एकजना नर्सको हेर्नु त
त्यो हत्या है, हत्याको घटना है। अब यो हत्या नै भन्ने कुरो त पुष्टि भइसकेको छैन होला सायद है।
छैन, तैपनि खोज अनुसन्धान जारी छ। लास बेपत्ता पारेको भन्ने आरोपमा चाहिँ उनको श्रीमानलाई पक्राउ गरेको छ भन्ने कुरा आयो होइन।
अब त्यो जुन महिला हुन्छ उहाँ चाहिँ सुत्केरी हुनुहुन्छ अरे, उहाँसँगै अमेरिका नै बस्ने क्लाइन्ट मेरोमा आउनुभएको थियो आज होइन।
हो र?
सुत्केरी हुन्थ्यो, 9 महिनै कतिको बच्चा थियो अरे, त्यो बच्चालाई त रेस्क्यु गरेर राखेको छ। अनि उहाँलाई पोस्टनेटल डिप्रेसन थियो अरे के, डिप्रेसन थियो अरे, अलिकति रिसाउने केही थियो होला उहाँको व्यवहार।
पोस्टनेटल डिप्रेसन।
अनि त्यो कुरा बुझेन त्यसले, उहाँकै चिनजानको मान्छे, चिनेको मान्छे मसँग आउनुभएको थियो कि, उहाँहरूको पनि अलि पारिवारिक द्वन्द्वको रहेछ होइन। अनि त्यो बुझेन उसले, त्यसरी हत्या गर्यो के नि हो। तर उहाँ चाहिँ मानसिक रूपमा समस्यामा हुनुहुन्थ्यो अरे कि, बच्चा सानो थियो अरे होइन, डिप्रेसनमा हुनुहुन्थ्यो भन्ने कुरा उहाँले मलाई।
तर मानसिक समस्याले चाहिँ के भन्छ, एउटा भन्छ नि, कर्म के बर्मा गए पनि कर्मसँगै भन्छन् क्या होइन, एउटा उखान छ क्या, बर्मा गए पनि कर्मसँगै भन्छन् होइन।
एकदमै एकदमै एकदमै
अमेरिका गए पनि यो मानसिक समस्याले त छोड्दो रहेछ सर होइन।
एकदमै
हामीलाई के लाग्छ भने चिटिक्क होइन, सुन्दर ठाउँमा फोटो खिचेपछि कति खुसी होलान् भन्छौँ होइन, तर डलरले त्यो त्यहाँको सुन्दरताले मात्रै खुसी त दिँदो रहेछ।
खुसी होला भन्ने। एकदमै
मानिसमा मानसिक समस्या भन्ने कुरा गरिब देशमा होस् धनी देशमा होस् सबैलाई हुँदो रहेछ भन्ने कुरा त देख्यो नि।
एकदमै एकदमै एकदमै। अमेरिकामा त अझ बढी छ, धेरै क्लाइन्टहरू मेरोमा आउनुहुन्छ होइन, अनलाइनबाट पनि जोडिनुहुन्छ। समस्या हो अब जति त्यहाँको दौडधुपको जीवन होइन, मोनोटोनस लाइफस्टाइल, काम काम काम, पैसा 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 होइन, त्यो कारणले गर्दा पनि समस्यामा धेरै हुनुहुन्छ। अब
मैले बुझेँ नि, तपाईँले एकजना नर्स हुनुहुन्थ्यो अस्ट्रेलियाबाट, निकै तपाईँलाई रिक्वेस्ट आएको थियो, कहिलेकाहीँ लुकी लुकी कुरा पनि गर्नुहुन्थ्यो होइन।
हो हो
अनि तपाईँले बिहा नगरेको कारण चाहिँ यही रहेछ भन्ने कुरा बुझेँ क्या। अब के हो के हो अर्काको ठाउँमा होइन लगेर अलपत्र पारिदिने हो कि भन्ने डर लाग्यो जस्तो लाग्यो तपाईँलाई।
होइन होइन, त्योभन्दा पनि विदेश जाने मेरो कहिले पनि चाहना पनि भएन होइन, मन लाग्दैन विदेश जान। अब त्यहाँ गएर अब नयाँ जीवन गाह्रै होला हामीलाई, कठिन छ त्यहाँको कि, त्यहाँको जीवन लाइफस्टाइल एकदमै कठिन छ, मोनोटोनस छ होइन, एकदमै व्यस्त छन् मान्छेहरू। अब
खान नपाए पनि देशमा आनन्द त छ होइन, साथीभाइ त छन्,
एकदमै साथीभाइहरू छन् होइन, चित्त बुझाउने ठाउँ छ, बोल्न पाइन्छ, दुःख सुखमा साथ दिने साथीहरू यसो केही नभए पनि भोकै बस्दा पनि चिया खा भन्ने त भेटिन्छन् होइन।
बोल्न त पाइन्छ। ए भोकै हो आज?
होइन, भोकै नै भयो भने केही भयो भने चिया खाउँ त भन्छ नि त। अमेरिकामा त्यहाँ भन्दैन। त्यहाँ चाहिँ के अरे अमेरिकाहरूको स्टाइल भन्ने चाहिँ enjoy together pay safe paying safe, त्यही भन्नुभयो उहाँले पनि, going together paying safe self self separate भन्नु त्यहाँको त्यही छ।
Going together paying separate. Separate.
इन्जोय चाहिँ मिलेर गर्ने अरे, तर लास्टमा पैसा चाहिँ तिर्नुपर्ने। त्यो पार्टीमा बोलाउँछ अरे, खुसी भएर गए जान्छन् साथीहरू नेपालीहरू, सुरु सुरुमा थाहा हुँदैन, अनि लास्टमा बिल आउँछ अरे के टेबल टेबलमा, अनि छक्क पर्छन् कि, अनि बेकार आएछु भन्छन् अरे क्या कतिले चाहिँ।
हो र? होइन, त्यही हो, अमेरिकन कल्चरै त्यही हो होइन। त्यसले अब त्यहाँ गएपछि फेरि सिकाउँछ पनि त्यही नै।
होइन, लगभग सिकाउँछ पनि त्यही नै।
त्यही।
अनि अलिक फरक छ संस्कार।
अनि हुँदा हुँदा श्रीमान
हामी कहाँ चाहिँ के भने साथीभाइ सिम्प्याथी इम्प्याथीको कुरा हुन्छ, त्यहाँ चाहिँ सिम्प्याथी इम्प्याथी होइन क्या, सेल्फ हो क्या सबै कुरा।
केही भन्ने हो एकदमै। श्रीमान र श्रीमतीलाई पनि यति सेल्फिस बनाउँदो रहेछ कि पैसा पनि अब श्रीमानले खाएको श्रीमतीले खाएको तैतिर भन्छ अरे कि अघि आयो मेरोमा होइन, उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो।
होइन, हुन्छ हुन्छ, त्यो ब्याङ्क एकाउन्ट सेपरेट हुन्छ होइन, जब सेपरेट हुन्छ होइन। अनि त्यो हुनाले तपाईँले भनेको कुरा एकदमै सही हो।
एकदमै एकदमै उहाँले भन्नुहुन्थ्यो कहिलेकाहीँ श्रीमतीले चाहिँ अब मैले यत्रो गरिराखेको छु उसले पनि तिर्छु भन्ने त हुने नि होइन, कहीँ जाँदाखेरि घुम्न जाँदाखेरि पनि यसो तिर्छु भनेर अघि सर्नुपर्ने तिर्नुपर्ने छैन भन्ने भन्दै हुन्थ्यो कि। त्यस्तो रहेछ त्यहाँको कल्चर संस्कार भनौँ न। तर नेपाली एकदमै फरक छ हाम्रो। खैर अब तपाईँले बिहाको प्रसङ्ग गर्नुभयो, मेरो आमाले नि मलाई भन्नुहुन्थ्यो कि केटा तैँले बिहा गरिनस्, मेरो चिन्ता तेरो मेरो एउटा मात्रै चिन्ता तैँले बिहा गर्दैनस् भन्ने छ, अब म बितेपछि त तैँले
ठिक छ, यसलाई यो प्रसङ्ग नजोडौँ, ठिक छ। हामी छौँ नि, साथीभाइ छौँ, हामीले पुस गरिरहेछौँ। अब यत्रो युट्युबमा पनि साथीहरूले सबैले सिम्प्याथी देखाउनु भएको छ, साथीभाइहरूले पहल गरिरहनु भएको छ, नआत्तिनुहोस्, ठिकै छ। आजको दिन रुनु हुँदैन, आमालाई पनि दुःख हुन्छ नि त।
तर रुन पनि लागेको छ मलाई।
बन्द गरौँ,
होइन ठिक छ,
ठिक छ, ठिक छ।
तर कहिलेकाहीँ यस्तो लाग्छ कि कस्तो कपुत रहेछु म।
हामी अलिक फ्रेस, त्यस्तो सोच्नु हुँदैन। बाबुआमाहरूको एक्सपेक्टेसन हामीले अब पुरा गर्न सकेनौँ जस्तो नसक्दैमा
तर के लाग्छ भने नि अब मेरो ऊ चाहिँ मैले गर्न सक्थेँ गरिनँ, गर्नु पर्थ्यो भन्ने लाग्छ कि। अब अहिले गर्छु भन्दा पनि गर्न सकिँदैन
सकिन्छ, के बिग्रिएको छ र? केही बिग्रेको छैन,
होइन, बुबा आमाको लागि होइन।
ठिकै छ। अब हेर्नु होला नि त, माथिबाट पनि हेर्नु होला। हामी श्रद्धा स्वरूप चाहिँ हरेक वर्ष सम्झिरहेको छौँ होइन, त्यसकारण उहाँहरूले पनि राम्रो होस् भन्ने चाहनु भएको होला नि त।
एकदमै अब हामी त एकदमै अब यो
ठिक छ, अब हामी डटेर लाग्नुपर्छ सर होइन,
होइन यो डटेर
डटेर, अब हामी एकदमै डटेर लाग्नुपर्छ, टेन्सन नलिनुहोस्।
होइन, कहिलेकाहीँ नि त्यही त भावना त हो मान्छेको होइन, सँगै हुँदा वास्ता हुँदो रहेछ होइन। अब नभएपछि चाहिँ जहाँ पनि नहुँदाखेरि चाहिँ त्यसको महत्त्व हुँदो रहेछ कि। अब त्यतिखेर हामीले गर्न सक्थ्यौँ गरेनौँ होइन।
एकदमै
अब अहिले सम्झी श्राद्ध त राम्रो कुरा हो होइन, तर बाहुनलाई होइन भेटिदिएर दान गरेर त केही पनि हुनेवाला छैन, त्यो गर्नु पर्थ्यो त्यतिखेरै होइन।
हो त।
अब साँच्चै नै त्यो पाउने भए अहिले दान गरेर पाउने भयो भने त म करोडौँ दिन्थेँ कि, करोडौँ त भनौँ नभनौँ लाखौँ दिन्थेँ कि यदि प्राप्त हुन्थ्यो भने। तर त्यो प्राप्त हुँदैन, हाम्रो एउटा श्रद्धा मात्रै हो होइन। तर बाँचुन्जेल नै गर्ने हो क्या जे गरिन्छ।
तर रित रहेछ क्या। अब हामी नेपालीहरू अलिक बढी इमोसनल हुन्छौँ होइन। विदेशमा पनि तपाईँको बाउआमाले पनि एक्सपेक्टेसन राखेको हुँदैन छोरासँग होइन, छोराछोरीले पनि बाउआमासँग एक्सपेक्टेसन राखेको हुँदैन। एउटा सर्टेन एजसम्म उनीहरूले हुर्काउँछन्, बढाउँछन्, त्यस पछाडि त्यो इमोसनल अट्याचमेन्ट हुँदैन। हाम्रो चाहिँ जीवनभर त्यो इमोसनल अट्याचमेन्ट हुन्छ, अझ मरे पछाडि त झन् बढी अट्याचमेन्ट हुन्छ, किनभने हामी हरेक वर्ष सम्झिन्छौँ होइन।
एकदमै एकदमै एकदमै
ठिकै छ, अब यो बारेमा अहिले हामी डिस्कस गर्नु पनि त्यति उपयुक्त नहोला होइन अलिक।
ठिक छ ठिक छ। खैर यस्तै इमोसन हो, मान्छेमा इमोसनहरू आउँछ होइन।
तर हेर्नु न, हामी के छ भने एउटा ऊ चाहिँ एउटा शिक्षा चाहिँ के हो भने बाचुन्जेल हामी जब भन्छौँ, करियर भन्छौँ होइन, सबै कुरा बाबुआमा घरमा टुलु टुलु कुरेर बसिरहेको हुन्छन् होइन। हामी जब भन्छौँ, अपर्च्युनिटी भन्छौँ, करियर भन्छौँ, त्यसमा फोकस हुन्छौँ। बुवा आमालाई त्यति टाइम दिन सक्दैनौँ होइन। तर जब हुँदैन अनि त्यस पछाडि चाहिँ महत्त्व धेरै हुँदो रहेछ है।
एकदमै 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 त्यही हो। नहुँदाखेरि, टाढा हुँदाखेरि अथवा सँगै नहुँदा बितेर गएपछि चाहिँ हामीले त्यसको महत्त्व थाहा पाउँछौँ होइन। सँगै हुँदा त त्यति साह्रो वास्ता नहुने, बरु झगडा हुने, मनमुटाव हुने होला कतिको। तर एउटै मात्रै कुरा के हो, मलाई पछुतो छ भने नि मैले यस्तो पछुतो अरूलाई नहोस्,
त्यही भएर त केपी बाले भन्न थाल्नुभयो नि त अहिले 20-30 वर्षमै बिहा गरेर छोराछोरी जन्माऊ है केटा हो भनिसक्नुभयो त। अनि सुन्नुभयो आज केपी बाले के भन्नुभयो, अब म महिला प्रधानमन्त्री बनाउँछु भन्नुभयो। ल हेर्नुहोस् है, आर्जु नै हो।
आर्जु नै हो, आर्जु नै हो, अर्को छ र।
बाले आज बोल्नुभयो त, महिला प्रधानमन्त्री बनाउँछु म भन्नुभयो।
एकदमै। यस पछाडि दिने भनेको आर्जुलाई नै हो क्या उहाँले, किनभने यसमा काङ्ग्रेस पनि सहमत हुन्छ।
आर्जुलाई नै हो है,
शेरबहादुरभन्दा त बरु आर्जु नै ठिक हो भन्ने छ कि काङ्ग्रेसभित्र पनि होइन, नयाँ महिला प्रधानमन्त्री होइन, पढे लेखेको मान्छे, सक्रियता।
होइन त्यो देखियो पनि नि त।
अब शेरबहादुरमा त त्यस्तो केही पनि छैन, गर्छु भन्दा पनि त्यस्तो गर्ने क्षमता।
त्यो पनि हो। फेरि अर्को कुरा चाहिँ अब फेरि समीकरणमा केही परिवर्तन होला कि होइन, भारतको केही मेसेज आयो कि भन्ने उसले बरु आर्जुलाई नै म बनाउँछु भनेर उहाँले फकाउन खोज्नु भएको पनि हो कि।
त्यो पनि हो। मलाई के लाग्छ, अस्ति पनि मैले भने, अब यो गठबन्धन जुन सहमति छ त्यसमा चाहिँ पक्का हुन्छ जस्तो लाग्छ। अब ओलीले म चाहिँ 2 वर्ष 3 वर्ष पछाडि, 2 वर्ष 2.5 वर्ष पछाडि म दिन्छु, हस्तान्तरण गर्छु भनेर संसदमै गएर भनेको। अनि काङ्ग्रेसले पनि वाक्क भएर, प्रचण्डसँग वाक्क भएर अथवा यो अहिलेको गठबन्धन पहिलेको गठबन्धनबाट चाहिँ असुरक्षित महसुस गरेर चाहिँ त्यो गरेको। अब भोलि फेरि काङ्ग्रेसले कसलाई लिनुपर्छ? माओवादीलाई नै साथ लिनुपर्छ, यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै साथ लिनुपर्छ। त्यही हो नि ठ्याक्कै। पहिले के बिउज्यो भने पनि अवस्था त के आउँछ, आर्जुलाई फेरि पक्रिन जालान् होइन,
गृहमन्त्री नभई हुँदैन फेरि रविलाई होइन।
गृहमन्त्री नभइकन हुँदैन। अब आज हिजो बयान लिएछ 5 घन्टा कति, आज पनि चलिराख्यो होला।
राति 1 बजीसम्म हेर्नुहोस् त,
हिजो पनि थियो, आज सिद्धिएको थिएन, आज पनि चलिराख्यो होला।
तर भिडियो आएन। भिडियोमा चाहिँ के के बोले, के के प्रश्न सोधियो सबै हेर्न पाउने हाम्रो इच्छा थियो।
होइन, एउटै मात्रै भन्नुभयो अरे उहाँले, नाइ मलाई थाहा छैन कति पैसा आयो के आयो त्यो उसलाई थाहा छ, मलाई यसबारेमा के पनि थाहा छैन भनेर भन्नु, एउटै कुरा गर्नुभयो अरे, अरू त केही पनि आएन।
म जिम्मा लिन्न भन्नु पऱ्यो क्या।
मेन कुरा म जिम्मा लिन्न, मलाई थाहा छैन, मलाई
गोर्खा मिडियामा आएको पैसाको म जिम्मा लिन्न भन्नु।
म जिम्मा लिन्न, मलाई थाहा छैन, यति नै भन्नुभयो अरे होइन। यही नै कुरा आयो, नयाँ कुरा
अनि जीबी राईले सहकारीको काम गर्छन् भन्ने त उहाँलाई दोस्रो पटक सांसद हुन्जेलसम्म पनि थाहा थिएन अरे नि त।
ए थाहा नै थिएन अरे सरकारीमा।
थाहा थिएन अरे सहकारीको काम गर्छन् भन्ने।
ए ए
दोस्रो पटक सांसद भएर जिते पछाडि मात्रै जीबी राई चाहिँ सहकारीको काम गर्छन् भन्ने थाहा पाउनु भएको अरे उहाँले। अचम्म लाग्यो चाहिँ।
खै उहाँलाई त्यति धेरै कुरा थाहा हुँदैन कि,
त्यो गीत चाहिँ फेमसै हुने भयो, नाइ मलाई थाहा छैन भन्ने। हाम्रो टिका प्रसाई र सञ्जीव पराजुली जस्तो लाग्छ।
उहाँलाई धेरै कुरा थाहा रहेन रहेछ। एकदमै एकदमै हो हो। थाहा नभएका मान्छे, त्यस्ता नजान मान्छेहरू पनि सत्तामा गयो भने होइन राम्रो हुँदैन। नजानेको मान्छेले जानिनँ भनेर हात उठाउनु नै राम्रो थियो। त्यति कुरा धेरै कुरा उहाँलाई थाहा छैन।
त्यति फेरि त्यत्रो फाइल बोकेर जानुभएको थियो, 5 घन्टा इन्टरोगेसन हुँदाखेरि के के प्रश्नहरू सोधिए, जवाफ के के आयो भन्ने कुरा चाहिँ अलि हामीलाई दिएन कि। अरू अरू समितिको फुटेज चाहिँ जस्ता जस्तै आउँछ, त्यहाँको चाहिँ आएन, छक्क परेँ म।
हाल्छ। त्यो पत्रकारहरूलाई इन्ट्री रहेनछ जस्तो लाग्यो मलाई सुरुमा।
रहेछ त्यहाँ सुरुमा जाँदाखेरि यसो हिँड्दै गएको देखियो होइन।
दियो दियो हिँड्दा ओर्दा यसो बयानको फोटोसोटो खिचियो, त्यस पछाडि त्यहाँ के बयान लियो, के के प्रश्नहरू सोधिए होइन, ती कुरा चाहिँ अब समितिका अध्यक्ष नै हुन् होइन, के संयोजक, उहाँकै मुखबाट जाओस् भन्ने हिसाबले पनि त्यो नदिएको होला।
सूर्य थापा।
सूर्य थापाकै मुखबाट उहाँले भन्नु होला।
फेरि नर्मल समितिहरूको त सबैको आउँछ, यो चाहिँ विशेष समिति।
आउँछ, विशेष पनि भयो, अहिले हाइलाइट हुने खालको पनि मुद्दा भयो, त्यही भएर मेरै मुखबाट चाहिँ त्यो जाओस् भन्ने पनि हिसाबले पनि उहाँले।
गोपाल सर, मोसन ब्रेक भयो।
हजुर अघि हामी के ए ठिक छ, ठिक छ, एकदमै ठिक, राम्रो गर्नुभयो।
अघि हामी के कुरा गर्दै थियौँ, अब यहाँ कोठा हेर्न आउनु भएको रहेछ, घरबेटी कोठा कस्तो छ भनेर देखाउनलाई आउनु भएको रहेछ।
हजुर
के यहाँ जाने आउने भइरहने है, घर आफ्नो नभएपछि
भइरहेको छ एकदमै, हो एकदमै। हामी के प्रसङ्ग
के गर्ने फेरि, हामी घर भए पनि लिएर जान त सक्दैनौँ है।
केही लाने त केही पनि होइन, लाने केही पनि होइन।
के प्रसङ्गमा थियौँ हामी? आर्जकै प्रसङ्गमा थियौँ क्या अरे?
आज महिला प्रधानमन्त्री म बनाउँछु, म प्रधानमन्त्री भएको देश विकासको लागि हो भनेर युवाको माझमा आएर उहाँले भन्नुभएछ। आत्मनिर्भर कार्यक्रम राष्ट्रिय स्वतन्त्र पार्टीले उद्घाटन गरेछ होइन।
त्यो उद्घाटनको त कुरा नगरौँ होइन।
अनि उद्घाटन त धेरै गर्नुभयो उहाँले, चितवनमा त्यो बस गर्नुभयो, एम्बुलेन्स गर्नुभयो होइन, के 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 गरिराख्नु भएको छ। अनि विदेशबाट युवाहरू फर्काउने अभियान के सचिवालय नै उद्घाटन गर्नुभयो होइन, एमडी नै नियुक्त गर्नुभयो, खै के भइरहेछ थाहा छैन।
अनि हिजो बस दुर्घटना भएछ नि, थाहा पाउनु भयो फेरि तनहुँमा, अब खैरेनीमा चाहिँ बस भारतीय नम्बर प्लेट, भारतीय बसै भनौँ न, गोरखपुरबाट चाहिँ तीर्थयात्री लिएर आएको बस खसेछ।
हो हो एकदमै। तनहुँको बस भनौँ, यात्रु पनि भारतीय नै
आज चाहिँ भारतीय राज्यमन्त्री पनि यहाँ टिचिङमा बिरामीहरू हेर्न आउनु भएको रहेछ होइन।
आउनु भएको छ, भेट्न आउनु भएको छ। अनि एकदमै एयरफोर्सले चाहिँ उहाँ ती सबहरू लाने भनेर चाहिँ निर्णय गरेछ, लाँदैछ है।
जोखिम भयो है नेपालमा, तपाईँले
भारत सरकारले चाहिँ पहिरो गइरहेछ।
ठाउँ ठाउँमा पहिरो गइरहेछ है। हामीले
त्यो त हो, तपाईँले मुस्ताङमा होइन ऊ हिम पहिरो फेरि गयो नि।
मुस्ताङमा?
मुस्ताङमा होइन र? तपाईँले हेर्नुभयो नि, ड्रोनबाट खिचेको भिडियो आयो त हिम पहिरो गएको। तपाईँले त्यो समाचार भ्याउनु भएन कि के हो? शुक्रबार हिजो मात्रै
हिजो मात्रै, हिजो मैले सायद त्यो समाचार हेरिनँ होला, हिजो हेरिनँ होला।
हेर्नु भएन।
तर जे होस् यस्तो भइरहेछ,
प्राकृतिक विपत्तिहरू बढिरहेका छ, बढिरहेका छ।
विपत्तिहरू भइरहेछ होइन, सबैतिर एकदमै होसियार हुनु होला।
एकदमै एकदमै
जोखिम ठाउँको बस्तीहरू चाहिँ बरु केही समयलाई स्थानान्तरण गरे पनि हुन्थ्यो होइन, किनभने पानी अझै आज पनि कालो मैलो भएर आएको छ होइन, पानी अझै केही दिन पर्छ जस्तो छ, अब मनसुन सके जस्तो छैन।
गरे राम्रो होइन।
उता त्रिपुरातिर पुरै बाढीले डुबाएको रहेछ इन्डियामा होइन, बङ्गलादेशमा पनि पुरै बाढी होइन, अनि बिजोग छ।
पक्कै इन्डियामा होइन। ए हो, यो दक्षिण पूर्वी एसिया चाहिँ अलि बाढी पहिरोमा बढी होइन।
त्यही भएर केही दिन चाहिँ हामी पनि अलिक सजग।
अब यसमा भुइँचालो सुनामी नआए पनि बाढी पहिरोको जोखिममा चाहिँ हामी छौँ। खैर,
पहिला अब केटाहरूले त अनिखेरि घेरेछ नि त आज बालुवाटार।
ए आज हेर्नु भएछ?
अँ गएछ नि त बालुवाटार।
ए केटाहरूभन्दा नागरिक समाजको भन्ने मैले हेर्दै थिएँ।
होइन, नागरिक समाजको चाहिँ बालुवाटार के अरे यता बानेश्वरमा रहेछ प्रदर्शन होइन, त्यहाँ चाहिँ तपाईँको धकेला धकेल पनि भयो अरे। यो भ्रष्टाचारको हदम्यादको विषयमा चाहिँ नागरिक समाजले गरेको रहेछ होइन। हदम्याद 5 वर्ष हदम्याद खारिज गर भ्रष्टाचार मुद्दामा भन्ने विषयमा चाहिँ नागरिक समाजले गरेछ। एटलिस्ट नागरिक समाज भन्ने पनि रहेछ भन्ने चाहिँ अलिअलि लाग्यो होइन।
ए अँ अँ अब धेरै छन् फेरि नागरिक समाज, कुन समाज हो फेरि होइन।
अब धेरै धेरै थरी छन् होइन, अब समाज पनि अब यो छ। तर केटाहरूले चाहिँ बालुवाटारै गएर प्रदर्शन गरेछन् है।
के रहेछ उहाँहरूको मुद्दा चाहिँ?
उनीहरूको मुद्दा त अब सबै छिसमिस श्रीलङ्का, बङ्गलादेश बङ्गलादेश बनाउँछु भन्ने मुद्दा हो।
श्रीलङ्का, श्रीलङ्का मुद्दा हो, बङ्गलादेश, बङ्गलादेश।
अब आन्दोलन त तर बिस्तारै बिस्तारै फ्लरिस गर्न थाल्यो त। अब यता नागरिक समाजले पनि गर्न थाल्यो होइन। अब यस्तै गरी भोलि अरू केही समाज आउला, अर्को केही आउला, त्यस्तै भयो भने त आन्दोलन त चर्किने देखियो त।
होइन, राजनीतिक दलले साथ दिएन भने चाहिँ सम्भव छैन कि। जहाँ पनि परिवर्तनको लागि एकीकृत शक्ति भनेको राजनीतिक दल हो होइन। एक दिन गरेर हुँदैन, दुई दिन गरेर हुँदैन। अनि त्यो कारणले गर्दाखेरि प्रचण्ड के भनेर सडक ए खै आइपुग्नु भएको छैन अझैसम्म होइन।
प्रचण्डले म सडकमा आउँछु भन्थ्यो नि त, चुनाव लगत्तै म सडकमा आउँछु भनेको थियो त।
चुनाव अगाडि उहाँले चित्त तर्साएको, अब तर्साएर पनि काम छैन कि। अब जमाना फेरियो, मान्छे कति तर्सिने, कति डराउने।
यहाँ हेर्नु न, एउटा पोस्ट भेटाएँ क्या मैले, के छ भने अपोलो हस्पिटल नाभी मुम्बईको पोस्ट रहेछ होइन।
ए अँ
अनि त्यो पोस्ट चाहिँ तपाईँको फेसबुकमा स्पोन्सर गरेको छ क्या।
हो, एकदमै
के लेखाएको छ पढौँ ल। Wishing our friends in Nepal a blessed and happy Krishna Janmashtami from Apollo Hospitals Mumbai. अनि कन्ट्याक्ट नम्बर सहित दिएको छ क्या।
एकदमै अपोलो एकदमै
ल हेर्नुहोस् त। भनेपछि नेपालीहरूलाई आकर्षित गर्नको लागि नेपालमा होइन, wishing our friends in Nepal a blessed and happy Krishna Janmashtami from Apollo Hospitals भनेको छ।
एकदमै एकदमै अफिसै छ त यहाँ नेपालमा, काठमाडौँमा छ छ त।
भनेपछि कति जाने रहेछ त? रहेछ चाइनाको पनि हस्पिटलको, चाइनाको यो के भन्छ नामै बिर्सेँ मैले, एउटा हेरेको थिएँ क्यान्सर हस्पिटल होइन, यो चाइनाको क्यान्सर हस्पिटलको पनि यहाँ रहेछ अफिस होइन, यताको पनि रहेछ।
अँ छ,
अझ कपाल रोप्न केटाहरू टर्की जाँदो रहेछन् होइन।
टर्की जाँदो रहेछन् है।
भनेपछि हामी त धेरै धनी भएछौँ है, इन्डियाले हामीलाई तान्न पऱ्यो।
एकदम होइन। यस्तो हो के बुझेका छन् भन्दा मान्छेसँग पैसा हुन्जेलसम्म स्वास्थ्यमा मान्छेले कम्प्रोमाइज गर्दैन, बाँच्नै जान्छ क्या मान्छे भएको पैसा।
त्यही त हेर्नु न,
त्यो हिजो मैले एउटा भिडियो तपाईँलाई पठाएको थिएँ, हेर्नुभयो कि भएन?
हिजो
त्यो इन्डियन फिल्म रहेछ एउटा, त्यो इन्डियन फिल्मको त्यो सञ्जय
हेरेको छु मैले त्यो। सञ्जय होइन, अक्षय कुमारको गब्बर भन्ने फिल्म हो।
अक्षय कुमारको होइन। ए अँ मान्छेले बाँच्नको लागि नि पैसा राखी राखी मर्दैन के।
गब्बर भन्ने फिल्ममा
पैसा गोजीमा छ, घर जग्गा छ, म मर्छु यो छोडेर जान्छु भन्दैन के। सकेसम्म त्यो सिद्ध्याउनै खोज्छ, खर्च गर्छ मान्छेले।
अन्तिम अवस्थासम्म पनि मान्छे खर्च गर्छ,
परिवारका सदस्यले पनि त्यही हो, मर्दा पैसा जोगाउँ भन्दैन काहीँ पनि होइन।
काहीँ काहीँ त भन्छन्।
कति केहीले भन्लान् तर प्रायः जस्तो नभन्लान् होइन, बचाउनै खोज्छन् ऋण काट गरेर भए पनि। अनि यी हस्पिटलले के बुझेका छन् भन्दाखेरि मान्छे छ नेपालको अब प्रायः जाने भनेको अपोलो नै हो कि। यहीँ तपाईँको छ त यता पुरानो के अरे यता न्युरोटिक के अरे या 32 पुतलीमा अफिसै छ लामो समयदेखि।
अफिसै छ?
त्यहाँ चाहिँ तपाईँको काउन्सिलिङ हुन्छ है।
ए
तपाईँ त्यहाँ जानुभयो भने त्यहाँ मान्छेले चाहिँ जाने कहाँ के खर्च कति खर्च लाग्छ, कुन डक्टर अपोइन्टमेन्ट सबै यहीँबाट हुन्छ कि।
ए
त्यो छ धेरै लामो समयदेखि।
ए अब हेर्नुहोस् न, मसलाहरू भारतबाट आउँछ। अहिले भारतीय मसलाहरू कतिपय देशहरूमा ब्यान्ड गरेको छ, विशेष गरी यो बेसारमा होइन, खुर्सानीमा, अनि यो एमडिएचका कुन कुन मसलामा होइन चाहिँ तपाईँको कार्सिनोजेनिक एजेन्टहरू भेटियो होइन। त्यो क्यान्सर कजिङ एजेन्टहरू भेटियो भनेर कति देशहरूले ब्यान लगाएको छ।
हो हो
अब हामी कहाँ त ब्यान छैन, निर्बाध रूपमा आइरहेकै छन्, हामी खाइरहेकै छौँ होइन।
आइरहेका छ। हो
तरकारी त्यहीँबाट आउँछ होइन, पेस्टिसाइडमा डुबाएर ल्याएको त तपाईँ हामीले देख्यौँ भिडियो कतिवटा होइन।
हो, एकदमै एकदमै।
अब त्यो नेपाल ल्याउने भनेपछि फेरि त्यहाँ आउने अर्कै हुन्छ होइन, किनभने यहाँ त मापदण्ड छैन।
एकदमै हो।
यहाँ तपाईँको हाम्रो सर्वोच्च अदालतले के भन्यो भने पेस्टिसाइड नापेर मात्रै, जाँच गरेर मात्रै भित्र पठाऊ भनेको छ। तर हरेक दिन तरकारी आउँछ, त्यो स्याम्पल लैजाँदाखेरि तरकारी बिक्री भएर मान्छेले खाइसक्छ।
एकदमै
किनभने त्यहीँ तपाईँको एकैछिनमा नाप्ने जाँच्ने हामीसँग मेसिन उपकरण छैन, नास्टमा पठाउनु पऱ्यो।
एकदमै छैन। हो हो एकदम।
नास्टमा पठाएर एक हप्ता पछाडि रिपोर्ट आउँछ, एक हप्तासम्म मान्छेले खाइसक्छ।
हो।
भनेपछि सबै चिज हामी उतैबाट आउँछ, उतैबाट खान्छौँ होइन, रोग पनि उतैबाट ल्याउँछौँ, अनि उतैबाट रोग पनि आउने, अनि उपचार भएपछि फेरि जाने कहाँ भन्दा उतै जाने।
एकदमै एकदमै। इन्डियनहरूसँग व्यापारीहरूसँग चाहिँ विश्वास गर्न सकिँदो रहेन रहेछ के। तपाईँको बेसारमा धुलो मिसाएर ल्याउँछन्, माटो मिसाएर ल्याउँछन्, खोर्सानीमा त्यही, अरू खानेकुरामा त्यही।
अरू छोडो न, अहिले तपाईँको चिनी र नुनमा पनि माइक्रोप्लास्टिक पाइयो भन्ने कुरा आइरहेको छ, त्यो पनि इन्डियाकै सर्वेले देखाएको छ।
एकचोटि मलाई पाइएको एकदमै एकदमै। अनि मलाई इन्डियनले यति नराम्रोसँग फसाएको छ। म इन्डिया घुम्न गएको थिएँ यो नाकाबन्दीको बेला, तेल यहाँ पटक्कै थिएन। अनि यता हुँदै गोरखपुर हुँदै म आएँ कि, अनि नाखामा चाहिँ त्यो ब्ल्याकमा चाहिँ तेलहरू बेच्ने हुँदो रहेछ। अनि यता मैले फोन गरेको, तेल 2-4 लिटर ल्याइदिए नि त भनेर भने, त्यहाँ पुगेको 2-4 लिटर लिएर जाउँला भन्ने मलाई लाग्यो। अनि कतिले चाहिँ त्यो तपाईँको उसमै के अरे मोटरसाइकलमै हालेर ल्याएर तानेर बेच्दा रहेछन् होइन। अनि यसले राम्रै ल्यायो तेल भनेर लाग्यो। अनि मैले के गरेँ, 10 लिटर एउटा ठुलो ग्लेनमा लिएँ। पछि त कहाँ त्यो ऊ रहेछ त, पेट्रोल होइन रहेछ त्यो, अर्को के के भन्दो रहेछ के अरे
तारपिन तेल?
तारपिन पो रहेछ, तारपिन रहेछ, ठाउँको ठाउँ ठगिदियो।
ए
त्यस्तो हो कि। फेरि इन्डियनहरू व्यापारीहरूसँग विश्वास गर्ने ठाउँै छैन कि,
होइन, जेमा व्यापारीको धर्म के भने नाफा कमाउने हो, जेमा जसरी नाफा हुन्छ त्यो गर्छन् क्या उनीहरू।
नाफा कमाउनु। हो, एकदमै सजग हुनुपर्ने हो।
त्यस कारण हामी सजग हुनुपर्ने हो, हाम्रो राज्य सजग हुनुपर्ने हो। तर हाम्रो राज्यले भारतीय भनेपछि केही कुरामा पनि उसले के हुन्छ, अब्स्टेकल गर्न सक्दैन।
एकदमै।
भारतले नाकाबन्दी लगाइदिन्छ, भारतले सत्ता सिद्ध्याइदिन्छ, भारतले यो गरिदिन्छ भन्यो अनि सबै थुरथुर थुरथुर हुन्छन्। अब अहिलेमा महिला प्रधानमन्त्री बनाउनुपर्छ भन्ने अवस्था पनि त्यही भारतकै हेरेर हो, सिनेरियो हेरेर।
त्यही नै हो, त्यही हो। अब त्यही पनि होला, के भने होला भन्दाखेरि अब चाहिँ यो पछाडिको प्रधानमन्त्री आरजु हो, अहिलेसम्म सहयोग गर्छ, त्यस पछाडि गडबडी नगर्नु, त्यही सहमतिमा पनि ओलीलाई चाहिँ समर्थन गरेको हुनुपर्छ के भारतले। कुरो बुझ्नु पनि मैले भनेको कुरा। अबको प्राइम मिनिस्टर आरजु, अब तपाईँ यो जुन तपाईँहरूको सहमति छ, 7 बुँदे सहमति आयो नि, त्यो सहमति अनुसार चल्नु, सम्बन्धलाई राम्रो गर्दै जाउँ बनाऊँ भन्ने हिसाबले नै यो सरकार अगाडि बढेको जस्तो लाग्छ होइन। र अब बिचैमा अब चाँडै नै आरजुलाई प्रधानमन्त्री बनाउन फेरि सत्ता गठबन्धन गऱ्यो भने त्यो काङ्ग्रेसको लागि पनि घातक हुन्छ कि, काङ्ग्रेसको लागि पनि त्यो फाइदाजनक हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यही भएर 2-4 कति 10-12 महिना होइन, 20-22 महिना चाहिँ आरजुले काङ्ग्रेसले धैर्यता गर्छ जस्तो मलाई लाग्छ। किनभने उहाँ आफै उप प्रधानमन्त्री हुनुहुन्छ होइन र, ए ऊ के अरे परराष्ट्र मन्त्री हुनुहुन्छ, सत्तामा भइराख्नु भएको छ, काङ्ग्रेस पनि सत्तामा छ।
होइन होइन, उप प्रधानमन्त्री त प्रकाशमान सिंह हुनुहुन्छ।
अनि उसलाई आरजुलाई नै प्रधानमन्त्री बनाउन अहिले चलिरहेको गठबन्धनलाई चाहिँ भत्काउनुपर्छ, भत्काउँछ जस्तो चाहिँ मलाई लाग्दैन। कुरो बुझ्नुभयो नि मैले भनेको कुरा। सत्तामा चाहिँ आफै छ, आरजु स्वयं चाहिँ प्रधानमन्त्री के अरे मन्त्री छन्, चलिराखेको छ, विदेशी सम्बन्धसँगको अहिले बनाइराख्नु भएको छ। भोलि प्रधानमन्त्री हुँदा पनि त्यो सम्बन्धलाई कायम राख्नको लागि, समर्थन प्राप्त गर्नको लागि पनि उहाँको अहिले चाहिँ वार्मअप पिरियड हो के आरजु देउवाको। त्यही भएर यो कुरा काङ्ग्रेसले बुझेको छ। त्यही भएर बाहिर जे जे हल्ला भए पनि नि 20-22 महिना यो सत्ता ढल्छ जस्तो चाहिँ मलाई लाग्दैन। र ओली बाले पनि भन्नु होला, अब ओली बाले पनि अब यो अर्को कार्यकाल के हो के हो, उमेरले पनि साथ दिन्छ दिँदैन। यो उमेरमा चाहिँ यो यही कार्यकालमा
साँच्चै हिजो बा अचानक अस्वस्थ हुनुभयो अरे भन्ने कुरा आएको थियो नि।
समाचारमा आएको थियो
अँ आएको थियो, अनि केही जानु भएन भेटघाट गर्न?
होइन, थाहा भएन, यो समाचारमा पनि खासै मैले सुनिनँ होइन, हेरिनँ, पढिएन। अब आज फेरि बोल्दै हुनुहुन्छ के कार्यक्रममा होइन। अब सानो उमेर हो, रुगाखोकी लाग्ने सामान्य ज्वरो सोरो यो त स्वाभाविक होला।
तर जोस चाहिँ छ है, बुढाको जोस।
जोस एकदमै जोस छ, कहिले युवासँग पुग्नुहुन्छ
त्यो उमेरसँग त हामी बाँच्छौँ कि बाँच्दैनौँ जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ बाँच्छु जस्तो लाग्दैन नि त्यो उमेरसँग।
एकदमै एकदमै। उहाँको आत्मबल एकदमै, आत्मबल चाहिँ एकदमै भएको मान्छे हो कि उहाँ।
आत्मबल चाहिँ छ है।
कन्फिडेन्स, आत्मबल चाहिँ एकदमै मान्नै पर्छ। त्यतिको आत्मबल कन्फिडेन्स धेरैको भइदिएको भए अरू नेताको पनि भइदिए चाहिँ राम्रो हुन्थ्यो। अब फेरि ओलीको कति तारिफ गर्छ यसले भन्छन् होइन, कमेन्टै आउँछ, यति तारिफ नगर्दै चाहिँ हुन्थ्यो, हामी खुसी हुन्थ्यौँ अरू जे जे भने पनि भन्छ होइन। तर आत्मबल त हो नि होइन, ओलीको आत्मबल जस्तो अरू नेताहरूको पनि आत्मबल भइदिए राम्रै हो होइन।
हो नि।
अहिले पनि भनिराख्नु भएको छ, म प्रधानमन्त्री देश विकासको लागि आएको, म प्रधानमन्त्री चाहिँ गाडी चाहिँ हल्लाउन, झन्डा हल्लाउन मात्रै आएको होइन, म प्रधानमन्त्री चाहिँ यति पटक भयो भनेर भन्नको लागि आएको होइन, म प्रधानमन्त्री भोट भित्तामा फोटो राख्न आएको होइन, केही गर्नै आएको भनेर भनिराख्नु भएको छ। उहाँको भनाइलाई पनि विश्वास गरौँ होइन। खै अब यस्तै छ।
अब
अब जेबीलाई नल्याइकन यो मुद्दा अगाडि नबढ्ने भयो अरे।
जीवी नै चाहियो नि त।
जेबी नभइकन अब यो के हो भन्ने कुरा चाहिँ थाहा नहुने भयो भन्ने कुरा आइरहेछ समाचारमा। अब इन्कारी बयान दिए।
यहाँ हेर्नुहोस् त, दुर्घटनामा मेरो आफन्तको पनि मृत्यु भएको छ, भारतीय राज्यमन्त्री खड्से रे, खड्गे हो कि खड्से हो, उहाँको पनि आफन्तको मृत्यु भएको रहेछ।
ए ए ए ए त्यही भएर हतार हतार आउनुभयो कि, त्यो पनि हुनसक्छ।
हेर्नुहोस् त, हतार हतार आउनुभएको रहेछ। त्यही भएर के गर्ने अब, ज्यान हत्केलामा राखेर हिँड्न पर्ने छ है नेपाल आउने भनेपछि।
अब यस्ता हिँड्नु परेको छ। अब नेपाल असुरक्षित छ भनेर त्यसरी भन्दा पनि अब पहाडी ऊ हो, बाटो त्यस्तै छ होइन। इन्डियामा पनि बस दुर्घटना त हुन्छन् नि, हामीले त्यति त्यो नोटिस नगरेको हुनसक्छ। अब यो घटना हो त्यो होइन, त्यही भएर यसलाई चाहिँ दुर्घटनाकै रूपमा लियौँ होइन। असुरक्षित छ, यस्तो छ उस्तो छ भनेर भन्दा पनि अब अनि अर्को कुरा चाहिँ त्यहाँ चाहिँ दुईवटा गाडीहरू सँगसँगै आएको कारणले, ओभरटेकको कारणले गर्दा पनि दुर्घटना के भएको अरे भन्ने पनि समाचार मैले सुनेको थिएँ।
ए ओभरटेकको कारणले।
दुईवटा गाडी चाहिँ सँगसँगै आएको थियो अरे क्या, त्यो कारण पनि हुनसक्छ।
ए
अथवा अब नेपालमा यस्तो बाटो साँघुरो, अनुभवी ड्राइभर नभएको पनि हुनसक्छ। त्यही भएर उहीँबाट आएको नि त त्यो ड्राइभरहरू गाडीसहित होइन, त्यही भएर अनुभवको कुरा पनि हुनसक्छ। धेरै कुराहरू हुन सक्छन् यसको पछाडि। हामीले बाटोलाई मात्रै होइन, यहीलाई मात्रै चाहिँ दोष दिने चाहिँ ठाउँ छैन। त्यहाँ पहिरो गएको पनि होइन, बाटो नराम्रो पनि होइन, त्यो ठाउँ के हो
होइन, त्यस्तो पहिरो सहिरो गएको त होइन, त्यहाँबाट
होइन पनि होइन, बाटो नराम्रो पनि होइन होइन। खैर दुर्घटना हो, दुःखद निधन भयो।
फुट्दै।
अब यसलाई चाहिँ नेपाल असुरक्षित छ, दुर्घटना मात्रै हुन्छ भनेर त्यसरी प्रचार पनि नगरौँ जस्तो लाग्छ मलाई।
तर असुरक्षित त छ नि।
असुरक्षित त छ, अब असुरक्षित त छ, जहाँ पनि असुरक्षित त छ नि। पक्कै पनि यात्रा गर्दाखेरि जोखिम त पक्कै मोल्नुपर्छ।
अनि सुन्नु न क्या, मेरो मात्रै मन अशान्त हो कि जस्तो लाग्थ्यो क्या मलाई। अशान्त त सबैको मन रहेछ, कसैले देखाउँदो रहेछन्, कसैले लुकाउँदो रहेछन् होइन।
एकदमै एकदमै एकदमै
मलाई अलि हामी चाहिँ बढी आउट स्पोकन भएको हुनाले चाहिँ तपाईँको अगाडि भेट्यो कि अनि यस्तो भयो सर, गाह्रो भयो गाह्रो भयो भन्छौँ होइन, अरूले चाहिँ भन्दैनन्, तर पनि मन शान्ति त कसैको पनि हुँदो रहेछ है मान्छेलाई।
एकदमै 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 एकदमै।
किन सर यो?
होइन, हाम्रो मनै यस्तो छ नि, कहिले खुसी हुन्छ कहिले दुःखी हुन्छ। अनि फेरि मान्छेको जीवनमा उतार चढावहरू त पक्कै छन्, हन्ड्रेड हन्ड्रेड ठक्कर त खानै पर्छ। त्यो पानी जुन बग्छ नि खोलामा, त्यसले पनि धेरै ढुङ्गाहरूसँग के गर्नुपर्छ, सङ्घर्ष ठोकिँदै जानुपर्छ कि। यो हावा बग्छ नि, यो हावाले पनि धेरै घरहरूसँग रुखहरूसँग ठोकिँदै जानुपर्छ के।
अब अस्ति अम्बिका ढकाल गुरुले के भन्नुभयो भने, तिमी भूतलाई बिर्स्यौ, भविष्यलाई बिर्स्यौ, अहिले मात्र जिउ, त्यो भयो भने तिमी खुसी हुन्छौ। दुःख जति छ त्यो भूतमा छ, भविष्यमा छ होइन, वर्तमानमा केही दुःख छैन भन्नुभयो।
एकदमै।
त त्यसरी मान्छे जिउन सक्छ र भने
होइन, हाम्रो मन नै त्यसरी ऊ बस्ने, एक ठाउँमा बस्नै सक्दैन नि। यो आकाश जस्तो हो क्या मन, हावा जस्तो हो, तपाईँको पास्टमा पनि जान्छ।
हुन्छ चाहिँ कहाँ मन सर?
अब मन चाहिँ के हो भने नि, अब धेरैले यो प्रश्न गर्छन्, मन कहाँ छ, मन कस्तो हुन्छ, मनको रूप के हो, रङ के हो, आकार के हो, प्रकार के हो, होइन, स्वाद के हो मनको, के मुटु भन्छन् होइन, सोच्दैन।
अब धेरैले भन्छ, धेरैले मन भन्ने बित्तिकै मुटु मुटु देखाउँछन् होइन, तर मुटुले त सोच्दैन होला।
मन भनेको चेतना हो के, अथवा फेरि चेतना भन्ने बित्तिकै मस्तिष्कले भन्ने कुरा आउला। हाम्रो
मन र मस्तिष्कमा फरक के छ सर?
मस्तिष्क भनेको फिजिकल पार्ट हो, यो मस्तिष्क हो, यो ब्रेन हो यो, होइन। यो ब्रेनले केमिकल रिलिज गर्छ, त्यसलाई हामी न्युरोकेमिकल भन्छौँ अथवा मस्तिष्क रसायन भन्छौँ अथवा न्युरो ट्रान्समिटर भन्छौँ। यो धेरै किसिमका हुन्छन्। त्यसले रिलिज गरिरहेको सेकेन्डमै तपाईँ सयौँ चाहिँ तपाईँको न्युरोकेमिकल त्यो चेन्ज न्युरो केमिकलमा चेन्ज आइरहेको हुन्छ कि। अनि त्यही केमिकल चेन्ज अनुसार चाहिँ हाम्रो मुड चाहिँ के हुने हो, चेन्ज हुने हो कि। हाम्रो मन भनेकै हाम्रो सोच हो, विचार हो अथवा थट्स हो अथवा हाम्रो इमोसन हो कि, यसलाई हामी मन भन्छौँ।
त्यो कुन पार्टमा हुन्छ? थट्स, इमोसन होइन, विचारहरू कुन पार्टमा हुन्छ? ब्रेनमै आउने त हो नि होइन?
ब्रेनले चाहिँ त्यो पार्टहरू हुन्छ विभिन्न, एउटा थट्सको पार्ट फरक हुन्छ, भोक जगाउने एउटा पार्ट हुन्छ, यौनको फरक हुन्छ होइन, यो सबैको एङ्गरको फरक पार्ट हुन्छ, पार्ट पार्ट हुन्छ।
तर त्यो पार्टले काम गर्छ भनेर चाहिँ हामी भन्छौँ, तर मेन कुरा चाहिँ के हो भन्दा हाम्रो इमोसन बनाउने भनेको, सोचाइ आउने भनेको चाहिँ त्यो केमिकल अनुसारको हुन्छ के। जो जस्तो खालको केमिकल तपाईँको ब्रेनबाट निस्किन्छ त्यस्तै खालको चाहिँ तपाईँको सोचहरू, विचारहरू, भावनाहरू चाहिँ आइरहेको हुन्छ होइन। त्यही भएर मनको यही पार्ट हुन्छ, मन यहीँ छ भनेर देखाउन सकिँदैन। मन भनेको चाहिँ अमूर्त हो के। जस्तो अझ सजिलोसँग टेक्निकल भाषामा भन्ने हो भने यो मोबाइलमा एउटा हार्डवेयर छ, एउटा सफ्टवेयर छ। हार्डवेयर भनेको चाहिँ हाम्रो शरीर हो, सफ्टवेयर भनेको चाहिँ मन हो के। कुरो भन्नुभयो नि, यो हामीले तपाईँ सफ्टवेयर त तपाईँले यहाँ खोलेर हेर्नुभयो भने सफ्टवेयर देख्नुहुन्छ र?
देखिँदैन।
देखिँदैन नि, तर छ नि त। तर त्यो सफ्टवेयर भएन भने तपाईँ चल्नुहुन्छ, यो मोबाइल चल्छ?
चल्दैन।
चल्दैन। खोलेर तपाईँले हेर्नुभयो भने सफ्टवेयर कहाँ छ त भनेर हेर्नुभयो भने तपाईँले कहीँ पनि भेट्नुहुन्न कि होइन। पार्टहरू मात्रै देख्नुहुन्छ, पार्ट्सहरू मात्रै देख्नुहुन्छ। त्यस्तै हाम्रो मन भनेको चाहिँ के हो भन्दाखेरि फिलिङ्स हो, इमोसन हो, थट्स हो, विचार हो, भावना हो। त्यो देखिँदैन, अमूर्त हुन्छ। तर मनको पनि के हुन्छ त भन्दाखेरि अब तपाईँले साहित्यमा जानुभयो भने मनको पनि आकार हुन्छ, मनको पनि रूप हुन्छ साहित्यमा चाहिँ होइन, तर देखिँदैन।
ए, साहित्यमा चाहिँ। ओके, होइन, यो मेरो मनमा लागेको कुरा चाहिँ यसो कि होइन, कहिलेकाहीँ चाहिँ कहिले डर लाग्छ होइन, कहिले चाहिँ फेरि एकैछिन मर्छु मर्छु जस्तो हुन्छ होइन, कहिले खुसी हुन्छ, अनि फेरि अचम्म हुँदो रहेछ मन पनि है।
एकदमै हो, एकदमै। खुसी, एकदमै खुसी हुन्छ।
दिन तपाईँको मन जतिसुकै भारी किन नहोस्, दिन खुल्ला हुँदा, आकाश खुल्ला हुँदाखेरि चाहिँ फेरि मन पनि खुल्ला हुँदो रहेछ क्या है।
हो, एकदमै एकदमै।
किन हो त्यो?
किनभने मौसमले हाम्रो मनलाई पनि के गर्छ, प्रभाव पारिरहेको हुन्छ कि।
आज बिहान कस्तो राम्रो वेदर थियो, म तपाईँसँग आज कता डाँडा काँडातिर घुम्न जाउँला भन्ने सोचले हिँडेको, आज तपाईँको फेरि विशेष दिन रहेछ होइन, त्यसकारण फेरि मैले कर गर्न पनि मिलेन।
एकदमै हो, एकदमै हो, एकदमै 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 हो, एकदमै एकदमै। हाम्रो मनलाई हाम्रो चाहिँ वातावरणले, साथीभाइको चाहिँ उपस्थितिले होइन, मौसमले, अब ग्रहले पनि प्रभाव पार्छ भन्छौँ हामी, औँसी पूर्णिमा भन्छौँ, ग्रहले प्रभाव पार्छ, सबै कुराले के एकदमै एकदमै ग्रहले पनि प्रभाव पार्छ, मौसमले प्रभाव पार्छ, हावापानीले प्रभाव पार्छ, वातावरणले प्रभाव पार्छ, सबै कुराले, बाहिरी सराउन्डिङ इन्भाइरोमेन्टले प्रभाव पार्छ, हाम्रो मन प्रभावित हुन्छ कि।
ए, ग्रहले पनि प्रभाव पार्छ। अनि अर्को कुरा चाहिँ यो राष्ट्रिय परिचय पत्रको बारेमा हामीले कुरा गरेका थियौँ होइन। अधिवक्ता रामबहादुर राउतजीले चाहिँ हाल्नु भएको रिट निवेदन उप चाहिँ तपाईँको हिजो सर्वोच्च अदालतले
रामेश्वर राउत मातृदास भन्ने होला उहाँ, राउत मातृदास।
रामेश्वर राउत मातृदास हो, रामबहादुर राउत उहाँको नाम रहेछ। अनि हिजो सर्वोच्च अदालतले चाहिँ सरकारको नाममा अन्तरिम आदेश जारी गरेको रहेछ तत्काललाई यो चाहिँ रोक्ने भनेर।
रोक्ने भने ए हिजो मात्रै?
तर कुनै पनि ठुला मिडिया हाउसहरूले यसलाई कभर गरेनन्, कहीँ कतै पनि आएन समाचार।
ए
अनि अब उहाँलाई कन्ट्याक्ट गर्न खोजेको हाम्रो त्यही के मातृदासलाई उहाँको नम्बर पनि भेटिएन, उहाँलाई सम्पर्क पनि हुन सकेन। एकजना पत्रकारजीसँग आएको, उहाँले पनि के भन्छ लेलास नम्बर भनेर रिप्लाई गर्नु भएन।
ए होइन, चाहनुहुन्छ भने म उपलब्ध गराउन सक्छु, मैले चिनेको मान्छे हो।
हुन्छ भयो भने दिनुहोस् न, उहाँ के रहेछ यो विषयमा बुझ्न एकदम मलाई मन लागेको थियो।
एकदमै। ए
अनि हाम्रो पनि धेरै जिज्ञासा आएको थियो हाम्रो युट्युब च्यानलमा पनि।
एकदमै एकदमै।
अनि यो त उहाँले रिट हाल्नु भएको भन्ने कुरा रिट हालेदेखि नै उहाँले इन्टरभ्यू दिइरहनु भएको थियो चुरो कुरोमा, अनि अब त्यही आधारमा प्रश्नहरू सोधिरहनु भएको थियो।
ए ए ए
तर आधिकारिक के भएको हो भन्ने विषय थाहा थिएन। अब हिजो अन्तरिम आदेश आयो भने पछाडि यसलाई फेरि ठुला मिडियाहरूले पनि कभर गरेनन्।
त्यसको
अझै पनि हामी कन्फ्युज छौँ।
त्यसको आदेश तपाईँले पाउनुभयो?
छैन, आदेश छैन, तर स्क्रिनसट चाहिँ यहाँ पठाइरहेछन्, भाइरल बनाइरहेछन् होइन।
ए ए ए ए त्यो आदेशकै कि के को?
त्यही आदेशको स्क्रिनसट चाहिँ यहाँ पठाइरहेछन्।
ए ए
अब यो मुद्दा नम्बर अनुसार एकचोटि हेर्नुपर्छ होइन, हेर्न मिल्छ?
त्यो त तपाईँले हेर्न मिल्छ नि त, त्यो मिल्छ। मुद्दा नम्बर ठ्याक्कै हाल्ने बित्तिकै, त्यो हाल्ने बित्तिकै के रहेछ त, के आदेश हो भन्ने कुरा चाहिँ तपाईँले वेबसाइटमै भेट्न सक्नुहुन्छ।
मैले अघि हेर्ने ट्राई गरेको, मैले भेट्दै भेटिनँ, अब त्यो दिन नजानेर पनि हो कि।
ए ए ठिक छ, उहाँसँग
तर पनि यो राष्ट्रिय परिचय पत्रको विषयमा तपाईँसँग मैले कुरा गरेको थिएँ नि होइन। अब हामीसँग नागरिकता छ, सिटिजनसिप कार्ड छ होइन, पासपोर्ट छ।
एकदमै के के रहेछ भन्ने कुरा मैले अस्ति एउटा हामीले कतिवटा चाहिँ तपाईँको हामीसँग डकुमेन्ट हुँदो रहेछ भन्ने कुरा मैले पनि स्क्रिनसट गरेर राखेको छु, तपाईँलाई देखाउँला।
हेरौँ त
कतिवटा चाहिँ हामीले बोकेर हिँड्दा रहेछौँ भन्ने कुरा नि।
अहिले खल्तीमा कतिवटा छ त्यति नै मात्रै हिसाब गरौँ न।
होइन।
मसँग भोटर्स आइडी कार्ड छ होइन, खल्तीमा लाइसेन्स छ होइन, नागरिकता छ, पासपोर्ट छ, बिल बुक छ होइन, तपाईँको ब्याङ्क कार्ड छ, अनि पत्रकार परिचय पत्र छ, तपाईँको प्रेस काउन्सिल के अरे सूचना विभागले दिएको।
सूचना विभागको।
अब कतिवटा कार्ड बोकेर हिँड्नुपर्ने हो सर?
मैले पनि कति 9-10वटा यहाँ लिस्ट देखाएको थिएँ। त्यो तपाईँलाई म अहिले भेट्यो भने भनौँला, नत्र भए मसँग ठ्याक्कै तपाईँले अस्ति कुरा गरेको थियौँ हामीले, त्यसको स्क्रिनसट एकजनाले पोस्ट गर्नुभएको रहेछ।
यसको स्क्रिनसट चाहिँ मैले लिएर राखेको छु है साथीहरूलाई।
साँच्ची सर, म तपाईँले स्क्रिनसटको कुरा गर्दाखेरि एउटा कुरा सम्झेँ क्या, एउटा कुरा यहाँ पढेर सुनाउँछु ल।
एकदमै म खोज्दै जान्छु, तपाईँले पढ्दै गर्नु नि त।
भाइरलको चक्करमा एउटाले मनगढन्ते कहानी रचेर लेखिदियो। ममता काफ्ले जिउँदो हुँदा उनीले आफ्ना बाबा आमा दाजुभाइ अनि आफन्त र साथीहरूसँग श्रीमानको दुर्व्यवहारबारे बताएकी थिइन्। सबैले मिलेर बस्न सुझाव र दबाब दिएका थिए रे। ममता हराएको भनेपछि बा आमाको भिडियोमा उनीहरूले छोरीको गुनासो गर्ने गरेको कहीँ भनेका छैनन्। एक हुल मानिस त्यहीँ रचिएको कथालाई लिएर ममताको बा आमाप्रति आक्रोशित छन्। ममताको बा आमालाई छोरीप्रति घटेको हृदय विदारक घटनामा रुने अधिकार पनि छैन रे।
ए।
ममताले दुःख पोखेको भनेर जसले लेख्यो उसले रचेको कहानी हो, उसले वास्तविकता के हो बुझेकै छैन। अनि लाइक, कमेन्ट र सेयर गर्दै सहानुभूति प्रकट गर्नेलाई पनि ममताले आफ्नो दुःख बा आमालाई सुनाएकी थिइन् कि थिएनन् भन्ने पनि थाहा छैन। ज्वाइँले आफ्नो राम्रो, वेल म यो सबै पढ्न त चाहिनँ, तर कुरा के भने नि कतिपय सन्दर्भमा नि मन मिल्दैन। मन भन्ने कुरा एकछिन मिल्छ एकछिन मिल्दैन नि त। अघि हामी मनकै कुरा गर्दै थियौँ नि, आज मिलेको मन भोलि नमिल्न सक्छ नि होइन। मन पनि त उसले भन्नुहुन्थ्यो कि, स्वागत नेपालजीले भन्नुहुन्थ्यो कि यो माया भनेको चाहिँ बोडीको लहरा जस्तै हो, जता साथ पायो समर्थन पायो त्यतै झाँगिन्छ भन्नुहुन्थ्यो क्या होइन।
एकदमै। एकदमै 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 एकदमै
अब मन भनेको आज मिल्यो भोलि नमिल्न पनि सक्छ क्या।
एकदमै।
त्यो मन नमिलिसके पछाडि जबरजस्ती बस बस भनेर जब समाजले वरिपरिले उसले प्रेसर गर्छ नि, त्यसले गर्दाखेरि पनि कतिपय समस्याहरू निम्तिएको हो कि मैले त्यही कुरा मात्रै जोड्न खोजेँ क्या।
दबाब दिन्छ, प्रेसर। त्यही एकदमै एकदमै
त्यस्तो कुरा हुन्छ नि होइन। जस्तो यो केसलाई मैले फेरि स्पेसिफिक टार्गेट राखेर भनेको होइन होइन।
होइन।
अब तपाईँ त धेरै यसमा विज्ञ मान्छे होइन। मन नमिल्दाखेरि नि तपाईँहरूले के गर्नुहुन्छ? काउन्सिलिङ मिलेर बस्न सुझाव दिनुहुन्छ कि कस्तो कस्तो खालको काउन्सिलिङ गर्नुहुन्छ?
अब सबैभन्दा पहिले त के भन्छौँ भन्दाखेरि मिल्ने प्रयास गर्ने, सम्बन्ध बनाउन सकिन्छ कि सम्बन्ध बनी बनाउँदैन।
तर मन कस्तो रहेछ भने नि, छोरा मान्छेको मन चाहिँ एकचोटि फाटे पनि फेरि जोडिँदो रहेछ, छोरी मान्छेको मन चाहिँ एकचोटि फाटेपछि जोडिँदो रहेछ नि त सर, धेरै गाह्रो पर्दो रहेछ होइन कि?
जोडिन गाह्रो पर्दो रहेछ।
तपाईँलाई कस्तो लाग्छ भने त मैले अब आफ्नो यो के भन्छ देखेको भोगेको कुराले मात्रै भनेको, फेरि के भन्छ कसैलाई होइन त्यो मर्म नहोस् होइन, मर्माहट नहोस्, तर मैले देखाएको छैन छोरा मान्छेहरू चाहिँ एकछिन एकदमै आक्रोशित भएर होइन झै झगडा गरेर कुटौला मारौला जस्तो गरे पनि एकछिन पछाडि फेरि मन पलाउँदो रहेछ होइन।
एकदमै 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 एकदमै
तर छोरी मान्छेको एउटा पोइन्टसम्म उनीहरूले सहेर बस्छन्, तर एउटा पोइन्टबाट मन फाटे पछाडि चाहिँ होइन त्यो सकियो कि।
फाटेपछि एकदमै। यसलाई यसरी बुझौँ, पुरुषहरू अलि लजिकल हुन्छन् होइन, हेर्छन्, माफी दिन सक्छन्, यस्तै हो भन्छन्, पोजिटिभ रूपमा सकारात्मक रूपमा सोच्छन्। महिलाहरू अलि बढी इमोसनल हुन्छन् होइन। इमोसनल भएपछि उनीहरूको लागेपछि लाग्यो लाग्यो के त्यस्तो हुन सक्ला, तर सबैमा यही लागु हुन्छ भन्ने पनि छैन है।
सबैमा नहोला।
अब अघि तपाईँले भन्नुभयो अब त्यो आइरहेछ सोसियल मिडियामा, त्यो जसको नर्सको हत्या भयो उहाँ चाहिँ त्यो विवाद थियो पहिलेदेखि नै, झगडा थियो, तर त्यो कुरा छोरीले आमा बुबालाई सुनाउँदा पनि मिलेर बस भन्नेको कारणले यो घटना घट्यो भन्ने कतिको आरोप होला होइन। अब यसको सत्यता के छ?
होइन, तर मिलेर बस भन्नु फेरि नराम्रो त होइन होला के?
नराम्रो पनि होइन, नराम्रो पनि होइन होइन।
कसरी तपाईँले यसलाई जजमेन्ट गर्नुहुन्छ भन्नु खोजेँ कि?
अब जबरजस्ती बाबुआमाले नबुझिदिएको कारणले गर्दा, जबरजस्ती थोपरेको कारणले गर्दाखेरि चाहिँ यस्तो भयो भन्ने कुरा कतिको बुझाइ होला, तर अब यसको सत्य तथ्यता के हो भन्ने कुरा चाहिँ अब अनुसन्धान हुँदैछ, त्यस पछाडि थाहा होला। योभन्दा अगाडि पनि
हाम्रो एकजना साथी पनि रहेछन् होइन, एउटा कलाकारिता फिल्डकै, नाम चाहिँ मैले उनको लिन चाहिनँ, अहिले एक्सपोज गरिनँ, तर उहाँ पनि अब विदेशको अमेरिका बस्ने केटा भनेर बिहा गरेर जानुभएको रहेछ, एउटा छोरा पनि जन्माउनु भएको रहेछ।
ए
अस्ति रुँदै लाइभमा आएर चाहिँ दिदीबहिनीहरू होइन विदेशको केटा भन्दै हाम फालेर नआउनु होला है भनेर उहाँले भनिरहनु भएको छ क्या।
लाइभमा आउनु भएको थियो। एकदमै हो, एकदमै एकदमै
कतिपय सन्दर्भमा एक्सपेक्टेसन मिट गर्दैन, किनभने विदेशमा पनि त सजिलो त छैन नि त, काम नगरिकन त बाँच्नै गाह्रो छ, भाडा तिर्नै पर्यो, खानै पर्यो होइन, तपाईँको कति गाह्रो छ, एक्सपेन्सेस त्यस्तै छ।
पक्कै छ, गाह्रो छ, हो एकदमै एकदमै हो,
नेपालमा यति गाह्रो छ भने विदेशमा कस्तो होला होइन।
हो
त्यसकारण एक्सपेक्टेसन अलि हाई हुँदाखेरि त्यो भएको हो कि जस्तो पनि लाग्छ कि मलाई।
तर कति अब महिलाहरू के अरे महिलाहरूको सेलिब्रिटीहरूको इन्टरभ्यूमा उहाँहरूले भन्नुहुन्छ तपाईँ कस्तो खालको केटासँग बिहा गर्न चाहनुहुन्छ, रुचाउनुहुन्छ भन्दाखेरि माया गर्ने होस्, मलाई बुझ्ने होस् होइन, रूप रङको म खासै वास्ता गर्दिनँ, पैसा सैसा पनि मलाई खासै चाहिँदैन, अप्ठ्यारो पर्दा साथ दियोस्, यति भए मलाई पुग्छ भन्नुहुन्छ के। अनि रोज्न चाहिँ हामीलाई छोडेर अर्कोलाई रोज्नुहुन्छ।
होइन।
त्यो कारणले गर्दा पनि होला होइन।
अब
अब तपाईँले भन्दै हुन्थ्यो नि कतिवटा चाहिँ हाम्रो चाहिँ कार्ड रहेछ भन्दाखेरि नि यहाँ एकजनाले लेख्नु भएको छ क्या, एउटा नागरिकता, अर्को मतदाता परिचय पत्र, तेस्रो लाइसेन्स, चौथो चाहिँ सङ्घीयमा चाहिँ ज्येष्ठ नागरिक परिचय पत्र पनि बाँडेको छ, पाँचौँमा स्थानीय सरकारले ज्येष्ठ नागरिक परिचय पत्र पनि बाँडेको छ, सङ्घमा पनि छ, प्रदेश स्थानीय सरकारले पनि बाँडेको छ, कर्मचारीहरूको निवृत्ति भरण भत्ता त्यो पनि भयो, पासपोर्ट भयो, प्यान कार्ड भयो, अनि अब अन्तर्राष्ट्रिय के अरे राष्ट्रिय परिचय पत्र, अपाङ्गहरूको अपाङ्ग कार्ड होइन, कति छ कति छ कि।
ए अँ, प्यान कार्ड पनि छ। अँ,
अब हामी पत्रकारहरूको छुट्टै कार्ड, डक्टर इन्जिनियरहरूको आफ्नै भयो, डक्टरको अर्कै भयो, विद्यार्थीको अर्कै भयो, कार्डै कार्ड के पनि यहाँ चाहिँ 9वटा रहेछ।
धेरै थरी छ। विद्यार्थीहरूको छुट्टै छ।
अरू धेरै थप्दै जाँदा चाहिँ धेरै भेटिन्छ है, धेरै भेटिन्छ। अब यति धेरै किन चाहियो होला त होइन, किन हामीलाई चाहिँ आइडेन्टिटी क्राइसिस भएको हो र, त्यो परिचयको अभाव भएर हो कि यति धेरै परिचय पत्रको अभाव
होइन, यो त मैले सुरुदेखि भन्दै आएको थिएँ, एउटा अमुक कम्पनीलाई फाइदा दिनको लागि यो काम गरिएको हो, विश्वमै यो यस्तो खालको काम छैन होइन।
को लागि छैन।
स्टेटले बरु इस्यु गर्ने कार्ड हुनसक्ला होइन, तपाईँको प्रदेशको एउटा आइडेन्टिफिकेसन कार्ड हुनसक्ला, तर अब यो नेसनल आइडेन्टिफिकेसन कार्ड भन्ने चाहिँ काहीँ पनि छैन। नेसनल आइडेन्टिफिकेसन कार्ड भनेकै तपाईँको नागरिकता हो क्या, नागरिकताभन्दा अर्को नेसनल आइडेन्टिफिकेसन कार्ड हुनै सक्दैन।
हुनै सक्दैन, हुँदैन, सक्दैन।
मेरो विचारमा चाहिँ त्यही लाग्छ।
एकदमै
नागरिकतालाई नै बरु स्मार्ट बनाउने हो कि बरु एक्स्ट्रा स्मार्ट बनाउने हो कि होइन, त्यो बनाए हुन्छ होइन।
बनाउने हो कि होइन, एकदम
तर राष्ट्रिय परिचय पत्र भन्ने बित्तिकै नागरिकता हो क्या।
एकदमै हो। अब त्यो भएपछि भोलि प्यान कार्ड अरू केही पनि हुँदैन होइन।
नागरिकताभन्दा अथेन्टिक अरू कुनै परिचय पत्र हुन्छ? म कुन देशको नागरिक हो भनेर देखाउनको लागि नागरिकता नै सबैभन्दा अथेन्टिक हो क्या।
हो। अब कि पछि यो मतदाता परिचय पत्र, नागरिकता, लाइसेन्स होइन, पासपोर्ट त चाहिने भयो, प्यान, अरू सबै हटाउने हो, खारेज गर्ने हो कि?
खारेज गर्ने अब त्यो भन्नलाई त त्यो भनिएको छ, तर त्यो खारेज कसरी गर्ने भने सर?
त्यो वितरण गर्न छोड्ने।
प्यान कार्ड भनेको प्यान कार्डै हो, कसरी खारेज हुन्छ? मान्छे के नजन्मिँदै अथवा मान्छे कि बच्चै हुँदाखेरि उसले राष्ट्रिय परिचय पत्र लिनु पऱ्यो भने त्यही बेलामा उसलाई प्यान कार्ड भिडाउने कुरा त हुँदैन होला।
प्यान कार्ड दिने कुरा पनि भएन होला होइन। एकदमै
त्यही भएर त्यो सबैको आफ्नो औचित्य छ, तर यो राष्ट्रिय परिचय पत्रको चाहिँ औचित्य नदेखेको भएर पनि।
आफ्नो हुन्छ के हो भन्ने कुरा औचित्य पुष्टि गर्न पनि सकिरहेका छैन नि त, होइन र?
त्यही त, एकचोटि उहाँको नम्बर पाएदेखि उहाँसँग फर्दर बुझ्थेँ भन्ने पनि लागेको थियो।
एकदमै एकदमै म त्यसको व्यवस्था गर्छु, केही छैन, म नम्बर उपलब्ध गराउँछु।
अनि रवि लामिछानेले भन्नुभयो नि त, अहिलेसम्म केही पनि प्रमाण भेटेको छैन भन्नुभएको छ नि त। अहिलेसम्म केही पनि प्रमाण भेटेको छैन होइन सहकारीको बारेमा। अनि त्यति मात्रै होइन, उहाँले के भन्नुभएछ भने म तपाईँलाई पढेर सुनाउँछु ल। सहकारीबाट ऋण लिएको प्रमाण छ भनेर कुर्लनेहरूले 106 दिनसम्म दिन सकेनन् भन्नुभएछ कि। प्रमाण छ भने अझै पनि जनताबिच ल्याउनुहोस्, राजनीति छोडिदिन्छु भन्नुभएछ। म चाहिँ जति बेला पनि राजनीति छोड्छु राजनीति छोड्छु भन्नुहुन्छ होइन।
उहाँले साँच्चै नै छोड्ने हो कि यो होइन?
अनि साँच्चै हिजो डाक्टर मिश्रले के भन्नुभयो नि, रवि रावण रूपी रवि भन्नुभएको छ उहाँले चाहिँ, रावण रूपी रविलाई विभीषण रूपी मुकुल ढकालले नै सिद्ध्याउने भए भन्नुभएको छ। मुकुलले त भनिदिनु भयो त, तपाईँलाई अपराधी प्रमाणित गर्न सक्छु भन्नुभएछ नि त।
एकदमै एकदमै कडा दिनुभयो उहाँले होइन।
ढकालहरू कडा हुँदो रहेछ नि।
ढकाल नरम पनि हुन्छन्, मायालु पनि हुन्छन् होइन, इमोसनल पनि हुन्छन्, त्यसरी नसोच्नु होला। तर उहाँले काउन्टर दिएको त्यही हुनुहुन्छ, दिएको त्यही हुनुहुन्छ।
दिएको त्यही हुनुहुन्छ है।
यहाँ अघि एउटाले समाचार लेख्दै हुन्छ, हेर्दै थिएँ म, बाण हानिराखेका छन् मुकुलले, रविले चाहिँ थापिराखेका छन् कि, त्यस्तै केही भन्ने थियो कि। दनक दिएको दिएकै छन् मुकुलले, रवि चाहिँ निरीह भएर चाहिँ के गरिरहेका छन्, थापिराखेका छन्, न कुनै जवाब दिएका छन् उनले।
थापिरहेछन्।
किन त्यसै चुपचाप लागेर बसेका छन् भन्दाखेरि त्यहाँभित्र केही न केही छ के। किनभने सुरुदेखि अन्तिमसम्मको सबै इतिहास के छ मुकुललाई थाहा छ के। त्यो तपाईँको हस्पिटल बनाउँदादेखि लिएर भ्रष्टाचारी हो भनिरह, अहिले सरकारमा जाँदा पनि भ्रष्टाचार गर्यो भनिरहेको आरोप लगाए। तपाईँले हेर्नुभयो नि हिजोको उनको पोस्ट मुकुल ढकालको पनि भ्रष्टाचारी हो, अपराधी हो भनिरहेछ।
हो त, सरकारमा हुँदा पनि भ्रष्टाचार गरे भने सरकारमा हुँदा चाहिँ के आरोप लागेको छन्?
केही थाहा पक्कै थाहा छ उनलाई पक्कै थाहा छ क्या। त्यतिखेर त महामन्त्री नै हुने हुने, पक्कै पनि गतिविधि त उनले हेरिराखेका थिए होला। सरकारमा हुँदा पनि भ्रष्टाचार गरेको, यो तपाईँको के अरे सहकारीमा पनि अनियमितता गरेको, पासपोर्टमा पनि गरेको, अपराधी हो भनेर म अपराधी करार गर्न चाहिँ सक्छु अथवा चाहिँ त्यो प्रमाण मसँग छ भनेर प्रमाणै उहाँ दिन तयार हुनुहुन्छ त। राज्यले मागोस् प्रमाण। अब त्यो चाहिँ तपाईँको के अरे यो आयोगले कि छानबिन आयोगले मागोस् उहाँसँग प्रमाण, बोलाओस् बयान लिनको लागि होइन।
ल गोपाल सर, अब यसो कतै घुम्न जाउँ भनेको तपाईँको अलि फुर्सद भएन, मिल्यो भने भोलि जाउँ बिहान सर।
अब भोलि अब आज त अब साँझ परिसक्यो, रात परिसक्यो, अब त जाने कहाँ र, फेरि यस्तो बर्खा छ, बाढी पहिरोको चपेटा छ होइन, टाढै
यसो मुड पनि फ्रेस। मलाई चाहिँ आजकल यो स्टुडियोमा बसेर के भन्छ इन्टरभ्यू गर्दा नि कस्तो कस्तो थियो क्या, उकुस मुकुस भएर आउँछ क्या, उकुस मुकुस भएर आउँछ क्या।
मोन्टोनस उकुस मुकस होइन, उकुस मुकुस एकदमै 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 त्यो
बाहिर गएर खुल्ला होइन संसारमा रमाउन मन छ कि, त्यो मन चिन्तित भएर होला है।
मान्छेले चाहन्छ के यस्तो वातावरण होस् जहाँ चाहिँ प्रकृतिसँग रमाउन पाइयोस् होइन, आनन्द लिन पाइयोस्। यो त सबैको आवश्यकता हो नि। यो चाहिँ तपाईँको मन दिमागले मागेको, जस्तै भोक लाग्दाखेरि पेटले के गर्छ, माग्छ नि, मागे जस्तै तनाव भएका बेला, निराश भएका बेला, दुखी भएका बेला चाहिँ एउटा प्रकृतिमा शान्त ठाउँमा गएर बस्ने होइन चाहना जागेर आउँछ, त्यो स्वाभाविक हो होइन।
ए अँ, भोक लाग्दाखेरि पेटले खाना मागे जस्तै यो दिमागले मागेको।
त्यस्तो छ भने त्यसलाई पनि पुरा गर्नुपर्छ हामीले होइन।
ल भोलि चाहिँ त्यो बाधा पुरा गरौँ होइन, कतै जाउँ। आजलाई चाहिँ सर्टकटै गरौँ सर, यति नै गरौँ ल,
यति नै गरौँ ल, अरू नयाँ विषयवस्तु केही पनि आएको छैन, यति नै भयो, पढौँला।
आएको छैन। भोलि चाहिँ कमेन्ट पनि पढौँला। अब आज कमेन्टहरू पनि राखिनँ मैले।
एकदमै एकदमै हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.